Hello, good morning everyone. तपाईँहरू त अब सुतिरहनु भएको छ होला। म चाहिँ मर्निङ वक गरिसकेँ। मर्निङ वक चाहिँ म 4 बजी उठ्छु नि त। 4 बजी उठेर अब जिम जान्छु, किन भन्दा फ्री क्लासहरू पनि खोलेको छु। खोइ तपाईँहरूले सपोर्ट गर्नुहुन्न, सपोर्ट गर्नुपर्छ। फ्री क्लास खोलिदिएको छु नानीहरूलाई। 10पल्ट भन्नु मजा आउँदैन। तपाईँहरूले अस्ति कुनै कोले नि क्वेसन गर्नुहुँदै थियो, के भन्छ, नानीहरूलाई त कहाँ हुन्छ र हौ भन्छ। जिम फिटनेस भन्ने बित्तिकै कस्तो अनसिभिलाइज छ हौ मान्छेहरू पनि, के भन्नु, अलिक आउँदैन नि त मलाई गालीहरू गर्नु, मन पनि पर्दैन गाली गर्नु। अन्त कहाँ ढुङ्गे युगदेखि लिएर अहिले जिपे युगमा आइपुगिसक्यो, डिजिटल युगमा आइसकिसक्यो, ढुङ्गे युगदेखि लिएर सिभिलाइजेसन युगमा आइसकिसक्यो। अझै पनि मान्छेहरूको दिमाग खोलिँदैन। तपाईँको यसो गुगलहरू छ होला त, राम्रो महँगो महँगो फोन किनेर दुनियाँभरको त्यो नाङ्गै नाचेको डान्स हेर्नुलाई त फोन किनेको होइन होला नि त। क्रोममा गएर गुगलमा गएर सर्च गर्नुहोस् न, 4 वर्षको नानीले बडी बिल्डिङ गरेर गिनिस वर्ल्ड रेकर्ड राखिसक्यो। यहाँको होइन तर इन्डियाको होइन, बाहिर बाहिर अहिले भर्खर भर्खर थाल्दैछ इन्डियाले। त्यसले गर्दा के हो, सानैदेखि नानीहरूलाई राम्रो बाटोमा हिँडायो भने त्यही बाटो हिँड्छ क्या हौ। उनीहरूलाई आएर त्यो फ्री क्लासको नानीहरूलाई त्यो उयो गर्नु होइन नि, त्यो भक्कु फलाम उचाल्नु यस्तो त्यस्तो होइन नि। उनीहरूलाई त्यहाँभित्र पसेर एक्सर्साइजहरू गर्छ, उफ्रिन्छ, नाच्छ होइन, स्ट्रेच एक्सर्साइजहरू गर्छ, त्यति नै उनीहरूलाई राम्रो भएर जान्छ नि त। म चाहिँ यताबाट वक गर्दा केही बात मार्दै गर्नु थियो कि, अन्त भोलिको दिनमा रेप, मर्डर, सुसाइड होइन, यिनीहरू फेरि यहाँ सेफ हुन्छ, बाँच्छ क्या यिनीहरू। रेप मर्डर हुँदैन, ड्रग्स हुँदैन होइन, त्यो हो नि त। मैले त त्यो सोचेको नि त, तर बुझ्दैन के मान्छेहरूले, खालि नराम्रो आफ्नै मात्रै कमाऊ, आफै मात्रै माथि माथि तलामा बस्नु भन्छ, भरे त्यही माथिल्लो तलामै ढाड दुख्ने बिमार, खुट्टा दुख्ने बिमार, अनेकौँ बिमार, त्यहाँ माथिल्लो तलाबाटै माथि माथिबाटै क्या आफूलाई सोच्छ नि त मान्छेले, माथि माथि तलाबाटै युएस अमेरिका ट्रिटमेन्टको लागि जापान, त्यतातिरको हस्पिटल दुःख गरेर कमायो, मरिमरि पैसा थुपार्यो, त्यहाँदेखि छैन, बर्बाद होइन सबै डक्टर। अहिले हेल्थको पछि भाग्नुहोस्, हेल्थको पछि यसरी म जस्तो हेल्थको पछि भाग्नुहोस्, पछि डक्टरको पछि भाग्नु पर्दैन। अहिले हेल्थको पछाडि भाग्ने मान्छेहरूले चाहिँ भोलि डक्टरको पछि भाग्नुपर्छ। अहिले के हो, राम्रो राम्रो कुरोमा जिपे गर्नुहोस्, जिम जानुहोस्, कुनै पनि जिमहरू जानुहोस्, जिमको जिपेमा जिपे गर्नुहोस्। डक्टरको जिपेमा जिपे गऱ्यो भने चाहिँ साथीभाइहरू महँगो पर्छ, महँगो। ल म अब जिमहरू आइपुगेँ। सबैलाई ह्याप्पी बस्नुहोस्, खुसी बस्नुहोस्। नयाँ साल लाग्दैछ, नयाँ सालमा भक्कु अनेकौँ खाएर, पुरानो सालमा अनेकौँ खाएर नयाँ सालमा फेरि अब नयाँ सालदेखि चाहिँ सुध्रिन्छु भन्दै सुध्रिने मान्छे नयाँ साल न पुरानो साल सधैँ सुध्रिन्छ होइन। जिममा आइपुग्यो, जिमको बोर्ड, त्यो बोर्ड चाहिँ क्लियर देख्दैन हौ, छ्या। यहाँ लेखेको छ नि त फ्री फिटनेस क्लासहरू भनेर, यहाँ पनि छ, यहाँ पनि छ है, फ्री फिटनेस क्लास भनेर दिएको छ, एकदम क्लियर छ हो, देख्नु हुँदैन नि। हर्कुलस जिम एकदम फ्री फिटनेस क्लास हो। नानीहरूलाई फिटनेसमा लगायो भने चाहिँ सेफ हुन्छ, नत्र यो मथुहरू त नसुध्रिने रहेछ, ड्रग्स एडिक्टहरू नसुध्रिने रहेछ हो।
तर भोलिको भाइ बहिनीलाई सुधारौँ, राम्रो हुन्छ। Bye bye, love you all.